हाल्नु परेन।
च्वाचेको घरमा मागेको।
मासु नखानेलाई तपाईँको पनि खाइदिँदिनँ म।
यो के अरे मम्मी? आन्द्राको ससेज होइन?
मासु चाहिँ काटेको बेलुकादेखि लाउँदा ओर्दा टिप्दा ओर्दा कुद्दा।
ल त त त त त त पऱ्यो।
आन्द्राको के अरे यो हाल्नु पर्ने। मैले त नुहाएर एकछिन बसेँ भने पनि कराउनु हुन्छ त। अनि एकछिन भिडियो एडिट गर्नु पनि यहाँ काम गरी गरी भिडियो एडिट गर्नुपर्ने छ साथीहरू।
होइन
यहाँ एउटा हातमा एडिटिङ, एउटा हातमा भिडियोको काम गर्नुपर्ने यहाँ।
अनि मैले काम सकेको त।
मैले ल हेलो साथीहरू नमस्ते, सुस्वागतम छ मेरो युट्युब च्यानलमा। सम्झना राई 052। यो चाहिँ मेरो रहेको छ नयाँ साथीहरूको लागि इन्फर्मेसन, किनभने सब्सक्राइब गर्नु होला भनेर। सो welcome again होइन। आज चाहिँ मेरो घरमा के हुँदैछ भन्ने कुराको मैले भिडियो लिएर आएको छु हजुरहरूको सामु। So if you guys new हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्नुहोला अनि भिडियो हेर्दा लाइक पनि गर्नुहोला भन्दै आजको भिडियो सुरु हुन्छ, भइसकेको छ। ल अब हेर्नुहोस् है सर, आज सम्झनाको घरमा घरको सुँगुर हामी काट्दैछौँ। उठाउँदा उठाउँदा ठिकै पुगेन भने भरै
पुग्यो भने त्यहाँ
सुरु।
भइसक्यो, लेखेर राखेको छ।
भइसक्यो। एउटा बही त बोक्नुपर्छ नि तपाईँ, राइट हाल्नु परेन? राइट।
लिनु नआउने मान्छेलाई फेरि
दिदी रक्ती लानु। ए ए मासु पाक्दैछ यहाँ चाहिँ।
सक्यो।
लु घरको सुँगुर काटेर कस्तो लागिरहेछ? यसो अन्तर्वार्ता पनि लिनु पर्यो होला नि त। अब जो दुईटा मामा भान्जालाई बाख्रा सुँगुर राँगा सबैको खानु जुरेको है।
खानु त पर्छ त अनि
हजुर मामा भान्जालाई
पैसा मात्रै लिएर हुन्छ, घरमा पनि खानुपर्छ काटेर।
केसर मामा। मासु पाक्दैछ है हाम्रो चाहिँ। अब भुटन मासु रेडी, अब भुटन लु रेडी है। अब
के को मासु अरे यो?
च्वाचेको घरमा मारेको च्वाचेको मासु। चियर्स। पर काम गर्ने भाइहरूलाई पनि बोलाउनु पर्छ। ल है खाउँ है, कस्तो भयो अब।
मिठो छ
पबी दिदी आउनु है प्रसाद खानु, आउनु आउनु।
मासु। मलाई पनि मलाई तिमीलाई लगाइदिएको
भुटुवा खानु न। आमा जानु नखानु अहिले, तपाईँ रक्सी खानुहुन्छ कि होइन?
यहीँ राख्नु न।
दाजु पनि खाना खाएको भए हुन्थ्यो नि बाजे। आयुष अलि तरकारी खाने कहाँ छ? ए लु ल खोर्सानी लु खानु है, खानु बाजे, केही हुन्न, खानु खानु। सुँगुर काटेको यता कुद्दा उता मासु लाउनु कुद्दा, अब मासु पुऱ्याउनु जाँदा मेरो पसिनाको हालत अनुहारको, ओ my God. ल अब मासु पुऱ्याउनु जानु छ फेरि म। अब चाहिँ म दाइको घरमा मासु पुऱ्याउनु जाँदैछु। पर्दैन होला हौ।
नो प्रब्लम।
अझै काट्नुपर्ने है त्यहीँ मानि
मासु नखानेलाई तपाईँको पनि खाइदिँदिनँ म।
नखाने उहाँ आजै काटेको महिना राईको, अनि उता पनि यता पनि दुईपट्टि कहाँ।
अब म चाहिँ दाइको घरमा आइपुगेर चटपटे टक्क भाउजूले दिनुभयो।
ल ठिक छ, ल ल जा।
अँ देखिरहेछ। के भिडियो बनाएको?
मासु खाँदा खाँदा वाक्क भएर भाउजूले बनाउनु भएको चटपटे कस्तो मिठो भाउजू,
खाएको। नुन लाग्यो? ए नुन लाग्यो अमिलो लाग्यो?
दामी छ।
घरमा आज सुँगुर काटेको अरे वाक्कै।
हिजो रातभरि कुदेको 8 बजीसम्म, बिहान उठेको 4 बजी।
4:25मा म उठेको, तिमी कसरी 4 बजी उठ्यौ?
म बिम्जेको नि, अनि बुढासँग बाद्दा कति टाइम गयो।
यो चाहिँ ससेस बनाउने ससेस, चामल पो लाउनु भएको छ त यहाँ त। अनि
चामल लाउनु परेन अब त्यहाँ अझै कमजोरी अदुवा खै, अदुवा बेगरको त मिठो हुँदैन त।
अदुवा छैन, जाने अब कुद्नु, म मात्रै कति कुद्नु।
आमा कुदेर लिएर आऊ।
मासु चाहिँ काटेको बेलुकादेखि लाउँदा ओर्दा टिप्दा ओर्दा कुद्दा मट्टी तेल ल्याउँदा ओर्दा प्लास्टिक किन्दा बिहान उठ्यो ओर्यो। जुन मान्छेलाई लगाउनु पर्ने थियो त्यो चाहिँ बिर्सेर मरेछ पुरा। बन्दैछ आन्द्राको ससेज। अनि कहाँ यो कहाँ कुन तुलोमा लाउनु यसमा? कम्ती महँगो भन्दैन त यस्तो त अनि बजारमा त अनि
सस्तो भन्छ नि ऊ त्यो अदुवाको
ताल तल अस्ति बजारमा होइन मम्मी? यहाँ चाहिँ बनाउँदैछौँ हामीले आन्द्राको ससेज। आमाले यहाँ मुछ्दै हुनुहुन्छ होइन। ए ल त त त त त त परेको आन्द्राको ससेज।
हेर्नु
यहाँ चाहिँ आन्द्राको ससेज अबै डोरीले बाँध्नु भएको छ त यो त।
अनि डोरीले त
अबै झन्डै छर्यो। यस्तो हेरेर त खाउँ त बिल्कुल लाग्दैन। अब यो भित्र चाहिँ यो लगाएर यो चाहिँ फर्स्टचोटि बनाउँदैछौँ हामीले आन्द्राको ससेज। घरमै काटेको सुँगुरको आन्द्रालाई चाहिँ यसरी हामी सदुपयोग गर्दैछौँ होइन। यहाँनिर अब यो भित्र चाहिँ मम्मीले चाहिँ त्यो ससेसहरू लाउनुहुन्छ। यहाँ चाहिँ डोरीले अघि बाँधिसकेको छ। ल म हेर्छु अब यहाँ कसरी लाउनु।
डोरीले नभए कता दुलो बाटो उम्किँदैन।
ए हो, ए अँ यसलाई चाहिँ कहाँ केमा उसिन्नु अनि?
ऊ त्यहाँ करे क्या हो।
ए यसलाई चाहिँ यहाँ उसिन्नु पर्ने अरे। साफै पकाउनु उसिनेर उसिनेर कति घन्टा? धेरै तितो नलाउनु न, मसलाहरू पनि तितै हुन्छ त। अनि भयो त अनि। यहाँ चाहिँ लाउँदैछौँ है हामी। यस्तो पो चामल पनि छ। यो त मजाले पकाउनु पर्यो त अनि। छ्यालु मलाई त घिन लाग्यो है।
अनि तिमीहरूले खाएको छैन कहिले?
अँ राई लिम्बूको त्यो चासोक तङनाममा हुन्छ, तर म मन पर्दैन, खाँदिनँ यो चाहिँ। यो त छ्या मम्मी हेर्दा त घिन नै लाग्दछ त।
के को घिन लाग्छ यहाँ पक पक अहिले त्यो होइन यहाँ अठौ
कहाँनिर? ल है साथीहरू, यहाँ दुलो भर्नु।
उहाँ मान्छे साथीले उहाँ बनाएर कति बेच्छ
दुलो भन्नु पर्यो साथीहरू यहाँ।
यहाँ
गड साथीहरू, ओ my God. ल है आन्द्राको यो डिराको।
दिइरहेको न के होला ल्या
ल साथीहरू, हाम्रो आन्द्राको के अरे यो
सासु भन्छ कि
आन्द्राको साथीहरू रेडी भइसक्यो। फाइनली हाम्रो रेडी भइसक्यो ससेज। ल अब यसलाई यहाँनिर लाउनुपर्छ। ल
नखाने भन्नु
पुरा कस्तो अरे फेरि भन्नु त, राईहरूले के टोइलेट कहाँ गर्थ्यो अरे सुँगुर घरमा अरे? आफ्नो चाहिँ त्यहाँ कुन गतिलो छ टोइलेट? ए विचार गरेर बोलौँ है।
ससेज उम्लिँदैछ है साथीहरू यहाँनिर चाहिँ। अब कति टाइम लाग्छ मम्मी पाक्नु?
हाल्नु पर्ने।
अनि
मैले त नुहाएर एकछिन बसेँ भने पनि कराउनु हुन्छ त। अनि एकछिन भिडियो एडिट गर्नु पनि यहाँ काम गरी गरी भिडियो एडिट गर्नुपर्ने छ साथीहरू।
होइन नुहाए के त
यहाँ एउटा हातमा एडिटिङ, एउटा हातमा भित्रको काम गर्नुपर्ने।
अनि
यहाँ मैले यहाँ गाह्रो छ यहाँ मलाई।
मैले काम सकेको त अनि
पानी फेरि मोटरको यस्तो खतरा आइदिन्छ, के गर्नु अनि अब यहाँ त्यो उको मासु भरै म आफै गर्छु। बुझ्नुभयो नि, पानी त खानुपर्ने हुन्छ।
अब भित्र पोछा लाउनु पर्यो नि त मैले गाइज।
ल है साथीहरू, लास्टै गलियो है। हिजो मैले यो सुँगुर चाहिँ अहिलेको अहिले काटेको नि त। सो म चाहिँ अलि धेरै गर्मी छ, सो अब यहाँ चिसो भुइँमा सुतेर म चाहिँ अब बोलिरहेको छु, माइन्ड नगर्नु होला। सो हामीले चाहिँ यो सुँगुर खासै डल्लै बेच्नु खोजेको, तर अब डल्लै बेच्दाखेरि भएन। अनि यसो घरमा अब काटेर लाउँदा घरमा अब यसो कर्जी मर्जीहरू खानु पनि हुन्छ भनेर हामीले चाहिँ अहिलेको अहिले मैले मासु लगाएँ बेलुका। अनि अहिलेको अहिले काटेको त्यो सबै उठ्यो, सबैजनाले खाइदिनु भयो, सबैजनालाई धन्यवाद।
के मासु त अहिले काटेको।
अनि तपाईँहरू युट्युबमा भिडियो हेरेर लाइक गर्नुहुने हजुरहरूलाई पनि धेरै धेरै thank you भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thank you so so much guys, bye bye.